नमस्कार, म अर्जुन ज्ञवाली। पछिल्लो चरणमा प्रचण्डले एउटा अभिव्यक्ति उनले दिए, निर्वाचनपछि वामपन्थी ध्रुवीकरण। सम्भवतः उनले जो यो अभिव्यक्ति उनले दिए, करिब करिब निर्वाचन पछिको वामपन्थी ध्रुवीकरणको औचित्य समाप्त भइसक्नेछ। किनभनेदेखि यो निर्वाचनले विशेष गरी नेपालका कथित कम्युनिस्टहरूलाई, कम्युनिस्ट त होइनन् तथापि यी कथित कम्युनिस्टहरूलाई पश्चिम बङ्गालको मार्क्सवादी पार्टीको धरातलमा पुर्याइदिँदैछ। यो आगामी निर्वाचनले भने यहाँको कङ्ग्रेसलाई करिब भारतको कङ्ग्रेस आएकै अवस्थामा धकेल्दैछ। र त्यो अवस्थामा नेपाल अब पार्टीगत राजनीतिक ध्रुवीकरण अर्थात् सिन्डिकेटबाट अगाडि जान सक्ने अवस्था चाहिँ यो निर्वाचनपछि रहने छैन। अब निर्वाचन हुन्छ हुँदैन त्यो त अझै 22 गतेसम्म के भन्दा पर्खनै पर्यो। 21 गते निर्वाचन छ, जस्तो 21 गते पनि सम्पन्न हुन्छ हुँदैन होइन, किनभने यस्तो क्रिटिकल अवस्थामा त केही भन्न सकिने अवस्था छैन। तर निर्वाचन परिणाम यो परिकल्पना गरे भन्दा भिन्न हुन्छ होइन। अब रह्यो पुराना वामपन्थीहरूभित्र जो 60-62 पछि अथवा 62-63 पछि जो चिनियाहरूले अब आफ्नो स्पेस खोज्ने क्रममा उनीहरू वामपन्थीहरूतिर गएर वामपन्थीसँग सहकार्य गरेर उनीहरू नेपालमा चाहिँ के भन्दा जाने कोणबाट उनीहरूले जुन किसिमले सम्बन्ध विस्तार गरे अर्थात् त्यो संरचनाहरू उनीहरूले क्रियाशील गराए। तर ग्रासरुट त तपाईँको के छ भन्दा अब त्यो सबै वेस्टर्नहरूको छ अनि त्यो के भन्दा चिनियाहरूको कुनै ग्रासरुट त छैन। जस्तो नेपालका वामपन्थीहरूको बनाइदिएको ग्रासरुट के हो भन्दाखेरि पश्चिमाहरूले बनाइदिएको ग्रासरुट हो। जस्तो माओवादी सीमापार आतङ्कवादको ग्रासरुट पनि पश्चिमाहरूले नै बनाइदिएको ग्रासरुट हो र एमालेको एनजिओ महासङ्घको ग्रासरुट पनि पश्चिमाहरूले बनाइदिएको ग्रासरुट हो। त्यो ग्रासरुट उनीहरूले पक्राउने बित्तिकै तपाईँको के भन्दा यिनीहरूसँग केही पनि रहँदैन होइन। त्यसले अब करिब करिब यो ब्यानरको एकता या तपाईँको ध्रुवीकरणको औचित्य सकिएको छ। हुन त अब तपाईँको के भन्दा श्रावणमा आँखो गुमाएको प्राणीले सधैँ हरियो देख्छ भने जस्तो साउन महिनामा के भन्दा जताततै हरियो हुन्छ। अब उसले साउनमा त्यो आँखो गुमायो भने त अब उसले जताततै हरियो देख्ने भयो होइन, किन उसले आँखो गुमाउँदाखेरि हरियो थियो होइन। अब त्यो किसिमको अब अवस्था हो अहिलेको होइन। अब यहाँ के छ भने करिब करिब सूचनाबाट त अब अहिलेका पार्टीहरू त कम्प्लिट कट छन्। त्यो त भदौ 23 र 24को घटनाले पनि देखायो होइन, उनीहरूसँग सूचना छैन भन्ने कुरा त कम्प्लिट देखायो नि। जस्तै हिजो राजालाई पनि त्यो शक्ति केन्द्रले त्यही किसिमले सूचना कट गराएको थियो। जस्तो 62-63मा पनि त्यही किसिमले सूचना कट गरायो, दरबार हत्याकाण्डको समयमा पनि त्यही किसिमले सूचना कट गरायो। जस्तो दरबार हत्याकाण्डको समयमा पनि सूचनाबाट कट नभएको भए त जस्तो कुनै विकल्प त राजाले खोज्थ्यो होला नि होइन। अब जस्तो सूचनाबाट पुरै कट गरायो, जस्तो 62-63मा राजा ज्ञानेन्द्रलाई पनि के गरायो भन्दा सूचनाबाट पुरै कट गरायो। जस्तो आन्दोलन सुरु वैशाख अब यो के भन्दा चैतबाटै भएको थियो होइन। अब वैशाख 1सम्म आइपुग्दा आन्दोलन उठिसकेको थियो। नयाँ वर्षको अवसरमा दलहरूले राजाबाट अपेक्षा पनि गरेका थिए होइन। आखिर आन्दोलनकारी दलहरूले नयाँ वर्षको शुभकामना राजाको आउँदाखेरि सम्भवतः केही न केही अब सम्बोधित हुने किसिमले आउला भन्ने अपेक्षा पनि गरेका थिए। तर राजालाई यसरी उकासिएको थियो कि गृहमन्त्री कमल थापा थिए, प्रधान सेनापति प्यारजङ थापा थिए, सब ठिक छ महाराज भनेर उनीहरूले चाहिँ के भन्दा ब्रिफिङ गरिरहेका थिए होइन। यो सबै आन्दोलन चाहिँ के भन्दा नियन्त्रणमा हुन्छ, यो केही पनि छैन होइन, दलहरूको यो सबै ठिक छ भनेर उनीहरूले ब्रिफिङ गरिरहेका थिए। त्यो ब्रिफिङ गर्दा गर्दै तपाईँको के भयो भन्दाखेरि आन्दोलन वैशाख 11 गतेसम्म आइपुग्दा अर्थात् 8 गतेसम्म आइपुग्दा एक हप्तामा अब आन्दोलनको स्वरूप भनेको कर्फ्यू पनि तोड्ने किसिमले आयो। त्यो किसिमले के भन्दा चाहिँ आन्दोलन उठ्यो होइन। सही समयमा सूचना दिएको भए त अब त्यसको सम्बोधन त के भन्दा वैशाख 1 गते नै हुन्थ्यो नि। वैशाख 1 गते त्यो सम्बोधन गरेको भए त आजको परिस्थिति त सिर्जना हुँदैन थियो। त्यो आजको परिस्थिति कसले सिर्जना गरे? जिम्मेवारी त राजाले लिनु पर्यो। जस्तो यो ओली र रमेश लेखकजीले हो, उहाँहरूले अब यो 23 र 24 को घटनामा कुनै पनि आदेश दिनुभएको छैन, त्यो कुरा हो। तर जिम्मेवारी त नेतृत्वको हिसाबले लिनु पर्यो नि। त्यस्तै जिम्मेवारी त नेतृत्वको हिसाबले राजाले लिनु पर्यो होइन। तर राजालाई सही सूचना नदिने को थियो भन्दा सेनाको प्रधान सेनापति, प्रहरीको आइजिपी, गृहमन्त्री, सूचना विभागको प्रमुख, राज्य सत्ताको यही हो नि होइन। त्यो सही समयमा सूचना दिएको भए त एकै गते के भन्दा सम्बोधन 8 गतेको सम्बोधन एकै गते हुन्थ्यो, 1 गते सम्बोधन भएको भए यो कन्डिसनमा त तपाईँको झन् आउँदैन थियो नि त। भन्ने सूचना यसरी अब तपाईँको के हुन्छ भन्दाखेरि सम्बन्धित शक्ति केन्द्रका एजेन्सीहरूले ब्लक गरेका हुन्छन्। र अब अहिले प्रचण्ड ओलीहरू पनि सूचनाको रूपमा केही पनि छैन। अब प्रचण्ड पनि त्यही हो, सूचना विहीन छन्, ओली पनि सूचना विहीन छन् र उनीहरूलाई त्यो वरिपरिको सबै त्यही एजेन्सीसँग जोडिएको छ, उनीहरूले जे भन्छ त्यही कुराहरू सुनेका छन् होइन। त्यसैले प्रचण्डजीले हेक्का राख्नु होला। तपाईँको यो 21 गतेको निर्वाचनमा तपाईँको पार्टीले ल्याउने भनेको 6-7 सिट हो। अब समानुपातिक समानुपातिक गरेर अघिल्लो राप्रपा जत्रो बन्नु होला बढीमा, तपाईँ ठुलो बन्नुभयो भने 13-14 बन्नु होला। अब एमालेको पनि त्यही हो, 12-15 हो। तपाईँ के भन्दा 24-25 पहिलाको स्वतन्त्र पार्टी जस्तो बन्नु होला। 21-22 सिट त स्वतन्त्र पार्टीको थियो, कन्डिसन त्यही हो होइन। गत निर्वाचनको पोजिसनलाई हेर्ने हो भने एमाले बन्ने भनेको चौथो शक्तिको रूपमा बन्ने हो र नेपाली कम्युनिस्ट पार्टीको पोजिसन भनेको राप्रपाको पोजिसन हो होइन। कङ्ग्रेसको अलिकति 20-25 सिट उसले जित्ला, समानुपातिक गर्दा 40-45 होला। त्यो भनेको विघटन उन्मुख हो होइन, विघटन उन्मुख हो त्यो होइन। त्यसले लाग्यो होला उहाँलाई। मलाई एकजनाले के भन्दै थियो भने सूचना त हामी कहाँ पनि ठोकेर आउँछन्, ओलीजीलाई के लगाइदिएका छन् भने अहिले ओलीजी तपाईँ भ्रममा नपर्नु होला, तपाईँको वरिपरिकोले के लगाइदिएको छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको पनि 73-74, एमालेको पनि 73-74 आउँछ भनेर लगाइदिएको छ। यसमा केपी ओलीजी बडा ढुक्क हुनुहुन्छ होइन। अब गगन थापाको पछाडि पनि त्यही किसिमले मान्छे चाहिँ लगाइदिएको छ। गगन थापा आफैले चुनाव जित्छन् जित्दैनन् त्यो भन्न सक्ने अवस्था छैन स्वयं सर्लाहीमा होइन। यो चुनाव भनेको के हो भन्दा यो मेसिनरीले गराउँदैछ होइन। अब प्रचण्डजीलाई हेक्का होला, तपाईँले दोस्रो संविधान सभामा कसरी 26 सिटमा झर्नुभयो तपाईँ? र तपाईँलाई किर्तिपुरमा त तपाईँले हार्नु भएको थियो, तपाईँले सिरामा बत्ती निभाएर जितेको होइन। तपाईँहरूको आकलन त के थियो भने मोहन वैद्यजीहरूले चुनाव बहिष्कार गरे पनि 90 देखि 100 सिटभन्दा घट्दैन भनेर तपाईँहरू त्यो चुनावमा जानुभएको थियो, दोस्रो संविधान सभाको चुनावमा। मैले यो स्मरण प्रचण्डलाई गराइदिएको, तपाईँ यो भन्दै हुनुहुन्छ चुनावपछि तपाईँको सकिएको छ होइन, ओली चाहिँ तपाईँहरूको सकिएको छ। अब विद्या भण्डारीको सदस्यता नरोकेको भए यो कन्डिसन आउँदैन थियो वास्तवमा हेर्नुहोस्, किनभने अब अमेरिकनहरूले त्यो कुरा बुझेका थिए। त्यसकारण सिआइएले कीर्ति विहार प्रयोग गरेर विद्या भण्डारीको सदस्यता नरोकेको भए एउटा भूराजनीतिक सन्तुलनको नेतृत्व पनि हुन्थ्यो उहाँबाट। चीन, भारत, पश्चिम तिनटैलाई तपाईँको सन्तुलन राख्ने नेतृत्व पनि उहाँबाट हुन्थ्यो। राजनीतिक रूपमा एकीकरणको लिगेसीलाई व्यवस्थापन गर्ने कुरा पनि राजनीतिक सहमतिका आधारमा चाहिँ जान चाहिँ सजिलो थियो, किनभने उहाँ उग्रवाद बोकेर चाहिँ आउनुभएको थिएन। र अर्को तेस्रो, विद्याजी भएको भए वामपन्थी समीकरण बन्न पनि सजिलो थियो। त्यसकारण सिआइएले कोइन गरेर त्यसमा चाहिँ के भन्दा ओलीको श्रीमतीलाई प्रयोग गर्यो र ओलीलाई प्रयोग गर्यो र विद्या भण्डारीको सदस्यता रोकियो। अन्तत उनीहरूले घर जल्ने र भाग्ने अवस्थासम्म पुर्याए है। अब प्रचण्डजीले के बुझ्नुहोस् भने अब त्यो कन्डिसन होइन है। अब यहाँ तपाईँको भन्दा चिनियाहरूले कसलाई संरक्षण गरेका छन् र होइन, अब गरेछन् भने हेरौँला। अबका दिनमा उनीहरूले आजसम्मका गल्ती कमजोरीहरू समीक्षा गरेर अब अलिकति फिल्टर गरेर उनीहरू आएछन् भने हेरौँला, होइन भने नेपालमा तपाईँको चाहिँ चिनियाहरूको तपाईँको चाहिँ के भन्दा गतिविधि, उनीहरूको तपाईँको चाहिँ नीति होइन, उनीहरूले गरेको उनीहरूको व्यवहार हामीले हेर्ने हो भने अहिलेसम्म को सुरक्षित रह्यो? कोही पनि न सुरक्षित रहेको छ न त उसले तपाईँको चाहिँ कुनै एक्टिभिटी यहाँ चाहिँ देखाएको छ। उसको त केही पनि छैन, खासै उसले आफ्नो इन्ट्रेस्ट अनुसारको काम मात्रै गराएको छ। जस्तो उनीहरूले आफ्नो इन्ट्रेस्टको काम चाहिँ गराए, जस्तो यो 62-63 पछिको जस्तो उनीहरूले परम्परावादी उसलाई छोडेर यिनीहरू काम गराउनु त पार्टीबाट सजिलो, चाइनिजहरूलाई पनि सजिलो चाहिने होइन। अब यिनीहरूलाई त के भन्दा अलिअलि पैसा दिएपछि भयो होइन, किनभने अब परम्परावादी शक्तिले हेर्दा भू राजनीतिक शक्ति सन्तुलन धेरै कसको कति छ यहाँ, त्यो किसिमको आकलन गरेर गर्छ उसले। किन उसले त्यो चाहिँ तपाईँको के भन्दाखेरि हावाको भरमा चाहिँ गर्दैन, किन लामो अब सत्ताको अभ्यासबाट आएको पनि भयो, एकीकरणको लिगेसी पनि भयो, उसले त सबै कुरा हेरे हुन्छ। अब यिनको त के छ र, अब आए आँप गए झटारो होइन। अब यिनीहरूले त जस्तो एमसिसी पनि गरेको छ, बिआरआई पनि गरेको छ, जो विपरीत छ। अनि त्यसको जस्तो एमसिसी गर्दाखेरिको असर के पर्छ, त्यसले पार्ने भूराजनीतिक असर के पर्छ, जस्तो बिआरआई एमसिसी पनि बिआरआई ल्याउँदाखेरिको त्यसको असर के पर्छ, त्यसको भूराजनीतिक असर के हो, अनि यो एमसिसी र बिआरआई सँगसँगै जान सक्छन् कि सक्दैनन् होइन, देशको कन्डिसन कस्तो छ, अब यो समीक्षा त यिनीहरूको छैन नि त होइन। त्यसले उनीहरूलाई पनि के भन्दा सजिलो त यस्तै मान्छेबाट काम गराउनु सजिलो चिनियाहरूलाई पनि। त्यस कारण उनीहरूले पनि के भन्दा अब यिनीहरूलाई नै पक्रे होइन, उनीहरूले पनि कमजोर मान्छे खोज्ने त हो। शक्ति केन्द्रले खोज्ने भनेको के भन्दाखेरि कमजोर पात्र खोज्ने हो क्या होइन। अब एजेन्डा बोकेको आफ्नो उसमा अडिग भएको पात्र त पावर सेन्टरले खोज्दैन नि। पावर सेन्टरले खोज्दाखेरि त प्रयोग गर्ने पात्र खोज्छ नि। जस्तो गणेशमानलाई किन किनारा लगाइयो, कृष्णप्रसादलाई किनारा लाएर शेरबहादुरलाई किन स्थापित गरियो भन्दाखेरि कमजोर पात्र भएर स्थापित गरियो। जस्तो सुशील कोइरालाई मारेर शेरबहादुरलाई पार्टी सभापति किन बनाइयो भन्दा कमजोर पात्र भएको भएर बनाइयो कि, किन भन्दा प्रयोग गर्न सजिलो। पावर सेन्टरले त कमजोर खोज्छ नि त। जस्तो प्रचण्ड ओली जस्ता त के भन्दा प्रयोग गर्नलाई सजिलो होइन, माधव नेपाल जस्ताहरू त्यो भएर उनीहरूले चाहिँ प्रयोग गर्न सजिलो पात्रहरू चाहिँ के भन्दा खोजे। चिनियाहरू पनि त्यसैमा आए, त्यस सजिलो पात्रको खोजीमा आए। किनभने परम्परावादी शक्ति राजा हुँदाखेरि त अब त्यो के भन्दा प्रयोग गर्ने कुरा त हुँदैन, निश्चित राष्ट्रिय हितमा सम्झौता हुन्छ होइन, निश्चित राष्ट्रिय हितमा परम्परावादी उसले गर्छ, तर कसैको उसमा प्रयोग त ऊ हुँदैन नि त। त्यसो भएको हुनाले प्रयोग गर्न सजिलो पात्रहरूको खोजीमा उनीहरू पार्टीमै केन्द्रित रहे होइन। जस्तो चिनियाहरू पनि केन्द्रित रहेको यही हो। केन्द्रित रहे, केन्द्रित रहँदाखेरि अब अर्को शक्तिले, जुन शक्तिले तपाईँको चाहिँ यी पार्टीहरूलाई लगानी लगाएको थियो, यहाँ सत्तासम्म ल्याएको थियो, त्यो शक्तिले पनि त आफ्नो हिसाब किताब गरेका हुन्छ नि। गणेशमान र कृष्णप्रसादलाई सकेर शेरबहादुरलाई स्थापित गरेको शक्तिले, सुशील कोइरालालाई मारेर शेरबहादुरलाई पार्टी सभापति बनाएको शक्तिले होइन, उसको वफादारी त निभाएन भने त उसले पनि त हिसाब किताब त त्यहाँ खोज्या हुन्छ। 23 र 24 मा देखिएको त्यही हो नि। जस्तो मदन भण्डारीलाई मारेर स्थापित गरेको शक्तिले माधव नेपाल र ओलीसँग त त्यही किसिमको अपेक्षा गरेको हुन्छ होइन, त्यही हो नि त।
यसले यो एकताको कुनै पनि औचित्य छैन, होइन? किनभने जस्तो जगै छैन नेपालमा। पार्टीको जग भनेको सानो भए पनि एउटा नेमकिपाको आफ्नो जग छ पार्टीगत रूपमा, होइन? उसको जस्तो नेपाल मजदुर किसान पार्टीको हामीसँग सहमति असहमति आफ्नो कुरा होला, आफ्नो जग छ। अब अन्य पार्टीहरूको कुनै पनि जग छैन, न त कङ्ग्रेसको जग छ, त्यो भत्किसकेको छ कङ्ग्रेसको पनि। यो तपाईँ चाहिँ यो अब भ्रम चाहिँ मान्छेलाई चाहिँ धेरै छ। अब अहिले गगनजीलाई एकदम भ्रमित चाहिँ पारिदिइराखेका छन्, होइन? र तपाईँ यहाँ बोल्नुहोस् है, गगन थापालाई अहिले एकदम बोक्ने के छन् भन्दा आर्मीभित्रको एउटा सेक्टर छ, सेक्टर नै छ क्या। जस्तै एकजना व्यक्ति, म यहाँ नाम लिइनँ, यो तपाईँहरूले बुझिहाल्नुहुन्छ, उनको दाई माओवादीबाट कृषि मन्त्री भए, सायद डेपुटी कमान्डर के थिए, उनले लुटेका पैसा भएर राखेका छन्, होइन? त्यो मान्छे वास्तवमा आर्मीको मान्छे। कृष्ण सेन मारिए। अब पहिला माओवादीले काठमाडौँको सबै सुराकी दिएको भनेर कारवाही पनि गरेका थियो। अहिले यहाँका मिडियाले एकदम राजनीतिक विश्लेषक भनेर ल्याउँछन्। यो जस्तो सुधीर शर्माहरूले बोक्ने पनि तिनै हुन्छन्, हाम्रो प्रकाश गिरीहरूले बोक्ने पनि तिनै हुन्छन्, टिकाराम यात्रीहरूले बोक्ने पनि तिनै हुन्छन्, एकदम ठुलो विश्लेषक भनेर ल्याउँछन्। यी अर्घाखाँचीबाट कपिलवस्तुतिर झरेका यी दाजुभाइ लडे जस्तो गर्छन्। त्यो लडेको अरेको होइन, त्यो दाइले लुटेको पैसाभरि त्यो सबै दाजुभाइ मिलेर यो 10 कट्ठा जति जमिन पनि नभएका पेटभरि पनि खान नपुग्ने हो नि यिनीहरू कपिलवस्तु कोपातिर। किनभने हामी त ग्रासरुटबाट हेर्नुपर्छ कि यहाँ अहिले को कसरी हिँडिया छ भनेर हेरेर हुँदैन, काठमाडौँका गल्लीमा हेरेर हुँदैन। यस खालका पात्र जस्तो युएसएडले पैसा दियो, माओका रचना चाहिँ मैले चाहिँ के भन्दा अनुवाद गरेँ भनेर बोल्ने खगेन्द्र सङ्ग्रौला जस्ता, होइन, अजित बरालहरू, यो मैले नाम लिएँ केही, मैले खगेन्द्र सङ्ग्रौलाको मैले प्रतिबिम्बित नाम लिएँ। यस खालका पात्रहरू यो अहिले गगन थापालाई निकै उचालिरहेका छन्। यो बुझ्नुहोस् है, म अरूको त म भन्दिनँ, त्यो मैले जो माओवादी दाजु माओवादीमा आफू माओवादीबाट बाहिर भनेर जो नाटक मञ्चन गरेर बसेका पात्र छ, जो यहाँका मिडियाहरूले बोकिराख्छन्। कृष्णध्वज खड्का त्यति बेला गिरफ्तारीमा परेका थिए, कृष्णसेन मारिए। कृष्णसेन मारिसकेपछि यो कृष्णसेन र कृष्णध्वज खड्का राजेश्वरजी कहाँ गइराख्ने, अब अहिले भन्दा केही पनि हुँदैन, गइराख्ने। अनि कृष्णध्वज मारिएपछि उहाँले बडा पिर पनि गर्नु कि म कहाँ आइराख्ने मान्छे बाबु, राजनीतिक रूपमा बडो दुःख लाग्यो। मैले भने यो कृष्णध्वज खड्का भन्नेलाई थाहा छ कि छैन, त्यो एकदम उग्र कुरा गर्ने रहेछन् ती रेखा शर्मा भन्ने एकजना बहिनी, तिम्रो श्रीमानलाई राजेश्वर देवकोटाले बचाइदिया हो, राम्रो गरी बुझ्नु, तिमी त बडो ठुला कुरा गर्ने के बुझिछौ तिमी जस्ताले राजनीति मन्त्री सन्त्री भयो, भिडमा हिँड्ने गुन्डा पनि, मिर्जा दिलसाद पनि मन्त्री भएको थिए होइन। रेखा शर्मा बहिनी राम्रो गरी बुझ्नु होला, तपाईँको श्रीमानलाई बचाइदिएको राजेश्वर देवकोटाले हो। त्यसपछि बाबु खाना यहीँ खाने, बस्नु सहित म गएर आएँ भन्नु उहाँ जानुभयो। गइसकेपछि एउटा कालो अँध्यारो कोठामा कृष्णध्वज खड्कालाई राखेको रहेछ। त्यसपछि यही मान्छे अहिले जो यो एकदम ठुलो विश्लेषक बनेर हिँडेको छ, कर्णलसँग बसेर मासु र भात खाँदै रहेछ। बाबु त्यो हाम्रो एकजना उता कर्सापसँग बसेर खाइरहेको थियो, को हुन्? माओवादी हिंसा छ, अब आर्मीको कर्णलसँग बसेर खाछ भने को हुन्छ? त्यहीँको मान्छे त हुन्छ होइन। एकदम ठुलो विश्लेषक अहिले यो विङ पनि, यो मैले भने नि आर्मीभित्रको यो विङले चलाएको छ। जस्तो मेरो पो पहुँच भयो, सम्बन्ध भएको भएर मैले यो कुराहरू थाहा पाएँ, सबैले त थाहा पाउँदैन नि त, यो सबैले बोक्छन्। त्यो जस्तो यहाँ सुधीर शर्माहरूले प्लेटफर्ममा ल्याउने पनि त्यही होइन, कान्तिपुरले ल्याउने पनि त्यही होइन, अब तपाईँको यहाँ प्रकाश गिरीहरूले ल्याउने पनि त्यही, टिकाराम यात्रीहरूले ल्याउने पनि त्यही। यहाँ कस्ता पात्र ल्याइन्छ कि मिडियामा, बुझ्नुहोस्। यस्तो पङ्क्ति यो आर्मीभित्रको त्यही पङ्क्ति हो है। यो पङ्क्ति फेरि एकदम राजतन्त्र विरोधी पङ्क्ति जोडिएको छ त्यहाँ। त्यसैले मैले जहिले पनि भने राजाको कुरा के हो भन्दाखेरि सेनासँग जोडिएको कुरा हो।
यो अन्यत्र जोडियो। प्रचण्डले ल्याएको गणतन्त्र हो, यस्ता हावा कुरा गरेर हिँड्ने अहिले पनि होइन। त्यो कास्कीको जैसी बुद्धिभन्दा अझै चाहिँ माथि उठेको छैन, छोराको पोस्टमार्टम गर्न सकेको छैन मारिँदा होइन, अझै चाहिँ यस्तो चाहिँ के भन्दा ह्याङ बोकेर हिँड्ने। प्रचण्डले के हेक्का राखुन् भने राजा ज्ञानेन्द्रसँग आफै केही छैन, एकीकरणको लिगेसीको एउटा बाहेक होइन, सबै विङ चाहिँ उनीहरूको चाहिँ तपाईँको जुन घेरामा छ होइन। त्यही तपाईँको के भन्दा राजासँग भएका शान्तकुमार मल्ल होइन, प्रचण्ड हिजो लाजिमपाटमा आएर बसेका त्यही शान्तकुमार मल्लकोमा होइन, यस त्यही पङ्क्तिले बोल्न लगाएर बोले हुनु पऱ्यो प्रचण्ड होइन। त्यही स्पेसल अमेरिका टास्क फोर्सले, आखिर त्यो त स्पेसल अमेरिका टास्क फोर्सभित्र हो। शान्तकुमार मल्लको बाउ भने त शेरबहादुर मल्ल, जो राजा महेन्द्रको हत्या हुँदाखेरि एडिसी थिए होइन। अब छोरी श्री मल्ल भन्ने चाहिँ त्यो हिमानी ट्रस्टको सचिवालयमा बसेर चाहिँ कब्जा गरेको छ। प्रचण्डजी तपाईँको सेन्टर त त्यही हो त, बाबुरामको पनि त्यही हो, किन सेनाले त प्रशिक्षणै दिलाएको छ प्रभुराम शर्मा प्रधान सेनापति भएको अवस्थामा जङ्गी अड्डाको तपाईँको जुन के भन्दा अधिकृत क्याडेटको प्रशिक्षण दिनुको भन्दा बाबुराम भट्टराई नेपालको सेना होइन। त्यसले यस्तो पङ्क्तिले उचालेको छ क्या होइन। यसकालका पात्र टिकारामजीको प्लेटफर्ममा धेरै आउँछन्, त्यो किन उचालेको छ आफै भन्नुहोस् होइन। त्यसले यहाँ तपाईँको के भन्दाखेरि प्रचण्डले यो यी सबै के भन्दा सूचनाबाट बाहिर छन्, जस्तो गगन थापा पनि सूचनाबाट बाहिर छ होइन। उनले के बुझेका छन्, उनले त के बुझ्या होला नि, ओहो यो त के भन्दा उनले त अब त्यस्ता मान्छेहरू बोलिदिँदा यहाँका मिडियाले बोकेको छ होइन, म के के नभएँ भन्ने ठाने होला। तर त्यो कहाँ भड्खालामा हाल्दैछ होइन, त्यो गगन थापाले राम्रो गरी बुझ्दा हुन्छ। त्यसले यसरी चलाइएको छ कि सञ्जाल यहाँ होइन, यसरी मुभमेन्ट चाहिँ उनीहरूले यसरी चाहिँ के भन्दा उकासेका छन्। र अब जस्तो अहिले सबै छन् नि, जस्तो यो खगेन्द्र सङ्ग्रौलाहरूदेखि लिएर यो सबै अहिले गगन गगन किन भनेका छन् यिनीहरूले होइन। यिनीहरूलाई गगन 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 त्यो भन्न लगाइएको छ क्या, त्यो केन्द्रले भन्न लगाइरहेछ होइन, त्यो सेन्टरले भन्न लगाइरहेछ है, त्यो सेन्टरले अब यो कुरा त्यसले प्रचण्डले सोचेको जस्तो छैन। उनले निर्वाचन पछिको अब उनले चाहिँ ध्रुवीकरणको एकीकरणको कुरा गरेर तपाईँको पार्टी नै अब 6-7 सिट बढीमा राप्रपा जत्रो बन्ने हो होइन। अब माओवादी एमाले पार्टी नै बढीमा के भन्दा अब 22-25 सिटको बन्ने हो भने तपाईँहरू अब भोलि वामपन्थी ध्रुवीकरण हुँदा के हुन्छ? अहिलेको माओवादीको जो 32 सिट थियो त्यही 32 सिटको ध्रुवीकरण हुने हो। त्यसले राष्ट्रिय राजनीतिमा के परिणाम दिन्छ अब होइन? त्यसले यो पार्टको अन्त्य भइसकेको छ। दलीय सिन्डिकेट, दलीय ध्रुवीकरण। जस्तो अब यहाँ अहिले नयाँ अर्को के पनि आएको छ भने नेपाली कङ्ग्रेसबाट टिकट पाएका शेरबहादुर पक्षधर 20-22 जना र एमालेका अब केही शीर्ष जस्तो ओली, शङ्कर पोखरेल अथवा यो खालको उसमा अघोषित रूपमा उहाँहरूको डायलग चाहिँ भइरहेछ भन्ने कुरा। अब तपाईँहरूको हातमा छ त तपाईँको जुन ग्रासरुट, तपाईँहरूले हिजोको जस्तो छ, कुनै परिणाम आउँदैन अहिले। यो हुँदैछ। सम्भवतः चुनाव 21 गते हुने भयो भने त्योभन्दा पूर्व सन्ध्यामा जस्तो ओलीको उसमा शेरबहादुरले सहयोग गर्ने, शेरबहादुर र ओलीको बिचमा यो डायलग छ, गगनको कुरा होइन। किन तपाईँको के भन्दा शेरबहादुरको आफ्नो प्रभाव त छ नि त। अहिले एकछिनलाई तपाईँको के भन्दा एउटा देशी विदेशी ग्रान्ड डिजाइनमा विशेष महाधिवेशन गरेर गगन थापा पार्टी सभापति बने पनि होइन, प्रभाव त शेरबहादुरको छ। त्यसले शेरबहादुर पक्षका 20-25 जनालाई एमाले छोडिदिने अघोषित रूपमा र एमालेका 20 देखि 22 जनालाई शेरबहादुर पक्षधरले छोड्ने र सूर्यमा भोट हाल्ने र यता सूर्य चिन्ह भएकाले शेरबहादुर पक्षधर 20-22 जना अघोषित कार्यगत एकता गरेर रुखमा भोट हाल्ने र पछि गठबन्धन गर्ने शेरबहादुर र ओलीको यो योजना जो तपाईँहरूको छ, हामीले पनि थाहा पाउँछौँ कि तपाईँहरूका कुराहरू तपाईँहरूलाई लाग्दो एकदम सेक्रेसी छ भन्ने कुरा, तपाईँहरूको केही पनि सेक्रेसी छैन। मैलेसम्म त यो थाहा पाएँ भनेपछि तपाईँहरूको सेक्रेसी कहाँ छ? म भुइँ मान्छे हो, अनि म भुइँ मान्छेसम्मले तपाईँहरूको यो कुरा थाहा पाएँ भने तपाईँहरूको सेक्रेसी कहाँ छ? तर तपाईँहरूले यो गठबन्धन गरे पनि जनमत तपाईँहरूको उसमा छैन, होइन? हिजोको जस्तो पार्टी सिन्डिकेटमा छैन क्या। गठबन्धन गरेर पार्टीले निर्णय गर्यो ल यहाँ के भन्दाखेरि अब मत हाल भनेर भित्र सर्कुलर जारी गरेर मतदान हुने अथवा त्यस किसिमको परिणाम आउने कन्डिसन आजको दिनमा छैन। शेरबहादुर र ओलीजी जस्तो ल शेरबहादुरजीले ओलीजीले समर्थन गर्नुभयो झापामा, मत हाल्छ त त्यसले, होइन? जस्तो एनपी साउद लगायत चाहिँ तपाईँको जो शेरबहादुर पक्षधरहरू अहिले चुनाव लडिराख्नु भएको छ, जस्तो उहाँहरूको ठाउँमा एमाले छोडिदियो त भने त्यो मत सबै शेरबहादुरजीलाई जान्छ त, होइन? जाँदैन। त्यसले यसरी अब यो निर्वाचन यसरी हुँदैछ। मैले प्रचण्डलाई स्मरण गराइदिएको के हो भने जसरी दोस्रो संविधान सभामा 26 सिटमा एकैपटक 120 सिटको माओवादीले 26 सिटमा झारिदियो, होइन? ठ्याक्क त्यही गराउँछ र यसपटकको निर्वाचनले पुराना पार्टीहरू विघटन गराउँछ। यो पनि फेर उ गर्नु होला। जसरी भारतमा सोसलिस्ट विघटन भयो, मार्क्सवादी कम्युनिस्ट पार्टी विघटन भयो, होइन? अब कङ्ग्रेस पनि एउटा धुकुर धुकुर त्यहाँ उनीहरूले अब जस्तो बीजेपीलाई फेरि चेक एन्ड ब्यालेन्स नै नहोला भनेर एउटा तपाईँको चाहिँ के भन्दा उसमा राखेका मात्रै हुन्। अब कङ्ग्रेसको अवस्था पनि के भन्दा विघटनको अवस्थामा छ भारतमा। नेपालको कन्डिसन ठ्याक्कै त्यही हो, होइन? अब तपाईँको के भन्दा वामपन्थी जनमत को उता त्यो त गुमाइसक्यो। जति बेला दुई तिहाई नजिक थियो, जति बेला एमाले र माओवादी केन्द्र एकीकरण हुँदाखेरि एउटा शक्तिको रूपमा बनेको थियो, अब त्यो भत्कियो, त्यसपछि त्यसले गुमाइसक्यो, होइन? त्यो एउटा थियो विद्या भण्डारी मियो बनेर त्यो ध्रुवीकरण हुने सम्भावना थियो, त्यो पनि सिआइएले रोकिदियो अब ओलीलाई प्रयोग गरेर। अनि त्यो रोकिसकेपछि बल्ल ओलीमाथि एक्सन लियो अमेरिकनहरूले। अब अहिले त कस्तो भयो भन्दा पिसाब पनि फेर्यो, दैलो पनि देखेँ, होइन? अब त्यो देखेर त केही पनि हुँदैन। त्यसले बढीमा अहिलेको माओवादीको 30-32 सिट हो एमाले र माओवादीको अब आउने भनेको, होइन? यस किसिमले सफाइ हुँदा यो चुनाव त अर्कैले गराउँदैछ। मैले स्मरण त पहिलो दोस्रो संविधान सभाको किन गराएको भने सम्भवतः प्रचण्डजीलाई कति जानकारी छ छैन, मैले उहाँलाई खबर चाहिँ पठाइदिएँ, मैले भेट्न चाहिँ भेटिनँ। भेट्ने चाहिँ नयाँ बजारमा त्यति बेलै उहाँको कुनै ठाउँ हत्यासम्मको षड्यन्त्रको कुरा थाहा पाइसकेपछि होइन योभन्दा खराब मान्छेकोमा जाने भयो भनेपछि मैले मेहबुब शाह र तपाईँको जुन के भन्दा हाम्रो खगेन्द्र सरलाई लिएर गएर भेट्याउँ मैले। त्यसपछि मैले भेटाए पनि छैन, भेट्न आवश्यक पनि छैन। फेरि माओवादी भनेको के भन्दाखेरि एउटा आपराधिक उसबाट आएको राष्ट्रको प्रश्नमा कहिलेकाहीँ के हुन्छ भने लो लेभलबाट पनि आफ्नो आफूले सक्ने भूमिका हुन्छ। त्यति बेला प्रचण्डलाई दायाँ बायाँ भएको भए त्यो नेतृत्व बाबुरामकोमा जान्थ्यो। अब बाबुराम भनेको एउटा एजेन्टकोमा जान्थ्यो, त्यो त खतरा हुन्थ्यो नि राष्ट्रको लागि त। अनि जस्तो आखिर बिआरआई सिआरआई आदि इत्यादि जति भएका छन् त्यो त प्रचण्ड मार्फतै भएका हुन्। हामीले नढाँटिकन होला उनी जुनसुकै पृष्ठभूमिबाट आएको भए पनि यो अलिकति के भन्दा चीनसँगका सम्बन्धहरू यो त उनकै समयमा भएका छन्, उनी जेसुकै भए पनि, होइन?
त्यसले भू राजनीतिक शक्ति सन्तुलनको लागि नेपालको राष्ट्रिय स्वाधीनताको दृष्टिकोणबाट होइन, अब भूपरिवेष्टितताबाट के भन्दाखेरि नेपाललाई जो ब्रिटिशकालीन जो घेराबन्दी छ त्यसबाट मुक्त गर्ने कुरामा त किन भन्दा बीआरआई सहयोगी नै हो नि। यो काम त उनीबाट भएकै छ होला, घुसघुस खायो होला नि, अब अरू गरे होला नि, त्यो आफ्नो ठाउँ हो, त्यसमा के त बाबुराम भएको भए त त्यो हुँदैन थियो। सिधा सिधा कुरा छ नि त त्यसले होइन। के स्मरण उहाँले गर्नुहोस् भन्दा 120बाट 26 सिट कसरी गराएको थियो। मैले त्यति बेला पनि उहाँले तपाईँको अध्यक्षलाई भनिदिनुहोस् है, किर्तिपुरबाट चुनाव हार्दैछन् भन्दा बागबजारको एउटा चिया पसलमा सामान्य भेट हुन्थ्यो, तपाईँको 30 सिटभन्दा बढी माओवादीको आउँदैन भन्दा ओहो तपाईँहरू ग्राउन्डमै हुनुहुन्न, बुझ्नु भएकै छैन भन्नुभयो। पछि आउनुभयो होइन, ओहो अर्जुनजी मैले यो चिया पसलको कुरा भनेर यस्तो व्यवस्था गरेँ, तपाईँले सही समयमा सुझाउनु भएको रहेछ भन्नुभयो। अब यो यही हो तपाईँहरूलाई। अब तपाईँहरू के भन्दाखेरि उड्ने र गुड्ने बाहेक अरू देख्नुहुन्न। मैले भनेकै त थिएँ, अब सिरामा पनि बत्ती निभाएर ल्याएको भने 26मा झार्यो। अबको कन्डिसन के हो भन्दा विघटन हो होइन। जसरी भारतमा सोसलिस्ट र मार्क्सवादीहरू विघटन भए, कङ्ग्रेस विघटनको सङ्घारमा छ, कङ्ग्रेस आई, ठिक त्यही कन्डिसन हो। त्यसो भएको हुनाले यहाँ अब जस्तो अहिले एक थरी आएको छ नि, कङ्ग्रेससँग आड लाग्यो भने जस्तो भारतमा के भन्दा कङ्ग्रेस सकिँदा कम्युनिस्ट पनि सकिए, त्यसकारण यहाँ गगन थापा गगन थापा भनेर त्यहाँ आड लाग्दाखेरि बच्छ भन्ने होला, त्यो दिवा सपना देख्दै नदेख्दा हुन्छ, एक थरीको त्यो पनि होला। फेरि त्यो सबै के भन्दा त्यो विङ पनि आर्मी विङसँगै जोडिएको छ। मैले अघि राजेश्वरजीको उसमा भने नि, अब अर्जुन बाबु त्यो त कर्सापकोमा मासु र भात खाइरहेको थियो भने अब भनेपछि त्यही के होला, यही हो होइन, यही हो यिनीहरूको के भन्दा अहिलेको ग्रासरुट होइन। त्यसले प्रचण्डजीले यो के भन्दा तपाईँ सूचनाबाट कट हुनुहुन्छ, तपाईँहरूको सकिसकेको छ, ओलीजीको पनि सकिसकेको छ, तपाईँ कट हुनुहुन्छ सूचनाबाट। तपाईँलाई अहिले 73-74 सिट जित्छ भनेर लगाइदिएका छन्। तपाईँको के भन्दाखेरि परिणाम आउँदाखेरि तपाईँले मात्रै थाहा पाउनुहुन्छ। जस्तो दोस्रो संविधान सभाको उसमा पनि माओवादीलाई 90-91 सिट जित्छ भनेर उनीहरूले चाहिँ डाटा दिएका थिए, अन्तिममा 26मा झरेको थियो होइन। जस्तो अहिले गगन थापालाई पनि यस्तै दिएका छन्, किन भन्दा फर्स्ट पार्टी काङ्ग्रेस हुन्छ भनेर लगाइदिइराखेका छन्। अब यो केही मान्छेहरू काङ्ग्रेसमा फर्केको भने तिनै फेरि त फर्केको भन्ने पनि तिनै इन्टेलिजेन्सका मान्छे हुन् है, भ्रममा नपर्नु होला। यता जा भने उता जानु पर्यो, अब त सम्बन्धित ठाउँमा जागिर खाछ, उता जा भने उता जानु पर्यो त, किनभने त्यहाँ उत्साहित बनाइदिनु पर्यो नि त सक्नका निमित्त। त्यसकारण यो सकिने कुरा हो होइन। यसले कुनै परिणाम दिँदैन होइन। त्यसले मैले जहिले पनि भनेको छु, अब यो चिनिया मित्रहरूलाई तपाईँहरू यो अब बिचमा बसेर जो ढुकेर खेल्ने कुरा अन्त्य भएको छ। पार्टीहरूमा खेल्न चिनिया मित्रहरूले छोडिदिए हुन्छ होइन। स्टेट टु स्टेट सेनाभित्रको त्यो स्पेसल अमेरिकी टास्क फोर्स तपाईँहरू तोड्न सक्नुहुन्छ कि सक्नुहुन्न? र अन्त त तपाईँको जुन के भन्दा अन्तिममा हार्ड पावर पनि प्रयोग गर्नुपर्छ, त्यो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? अब यस खालको खेलमा तपाईँहरू के भन्दा क्रियाशील नरहँदा हुन्छ। नेपालको सन्दर्भमा के भन्दा इन्डियन र अमेरिकनहरू एक ठाउँमा छन् होइन, उनीहरू त्यो अहिले एकछिनलाई यसो अलग रहे जस्तो देखिए पनि त्यो इन्डियन र अमेरिकनहरू इजरायलीहरू होइन नेपालमा के भन्दा यो एक ठाउँमा छन्। जस्तो नेपालको सेनाभित्र इजरायली प्रभाव पनि छ होइन। अब त्यो सबै कुरा त दरबार हत्याकाण्डले देखाएको छ, किनभने त्यो सेन्टर नफोड्दासम्म नतोड्दासम्म होइन चाइनिज मित्रहरूले यहाँ कुनै पनि परिणाम चाहिँ तपाईँहरूको चाहिँ आउँदैन। त्यसकारण प्रचण्डजीले धेरै कोसिस चाहिँ नगर्नुहोस्। अब तपाईँ प्रचण्ड ओलीहरूले के मात्र अपेक्षा राख्दा हुन्छ भने शेरबहादुरजीहरूले तपाईँहरूलाई अब जेल जान परेन भने त्यही कुरा ठुलो कुरा मान्नुहोस्, तपाईँहरूको राजनीति चाहिँ दिँदैनन्, अब सकियो।
राजनीति सकियो। तपाईँहरू जस्तो उपेन्द्र यादवहरू उनीहरूले के कल्प गर्नुहोस् भने तपाईँहरू जेल जान परेन भने त्यसलाई ठुलो कुरा मान्नुहोस्। अब यो परिस्थिति फेरि तपाईँहरूले ल्याएको होइन, यो परिस्थिति ल्याएको त तपाईँहरूले ल्याएको, यसको परिणाम भोग्नुहोस् है। त्यसले यो जोड र कोणबाट बुझ्न जरुरी छ। र यहाँ समस्या कहीँ पनि होइन, समस्या सेनाभित्रै छ। यो अहिलेको भुरा यो पार्टी सार्टी भनेर यो एक खालको फेरि राजावादी ब्यानरको यो एउटा तब्का छ, ब्यानर राजावादी छ। त्यो वास्तविक के हो भन्दाखेरि त्यो विदेशी तत्त्वले चलाएको छ होइन, त्यसले दल मात्र देखाउँछ क्या, अन्यत्र देखाउँदैन। यो आजको परिस्थिति ल्याएको त सेनाले हो नि त, यो भूराजनीतिक शक्ति सन्तुलन खलबल्याएको त सेनाले हो नि होइन, सेनासहितको त्यो सेन्टरले खलबल्याएको। त्यसले गर्दा चिनियाहरूले त्यो सेन्टर जबसम्म किल गर्दैनन्, मैले यो किल भन्ने शब्द ल्याएँ, तबसम्म यो पार्टीको विङबाट पक्रेर परिणाम चाहिँ के भन्दा आउन सक्दैन। अब परम्परागत फोर्स राजाको कुरा पनि के हो भन्दाखेरि त्यो घेराभन्दा बाहिरबाट मात्र व्यवस्थापनको कुरा हो, त्यो घेराभित्र ल्याउनुको त कुनै अर्थ छैन होइन। त्यो घेराभित्रको त के अर्थ छ? राजा वीरेन्द्र त्यही घेराबाट मारियो होइन, र त्यही घेराबाट राजा ज्ञानेन्द्रले बोलिदिनु कोही भएन भनेर छोड्नु पऱ्यो होइन भने त्यही घेराबाट तपाईँको आउनुको त के अर्थ छ? त्यो कुनै औचित्य छैन त्यसको। त्यसो त्यो सेन्टर किल भएन भने सम्भवतः मध्यपूर्वको इजरायलभन्दा अझ डरलाग्दो हुन्छ चिनियाहरूलाई होइन। अब त्यो दूतावास वरिपरि त्यो जङ्गी अड्डाका त्यो तिनतिरका सिआइडीलाई यसो कसैलाई किताब लेखाउने कसैलाई त्यसले कुनै अर्थ राख्दैन, त्यसले कुनै अर्थ राख्दैन। त्यो कुनै त्यो लो लेभलका मान्छेहरूलाई यसो प्रयोग गरेर यहाँ तर्साउन सकिन्छ कि भन्ने कुराले नेपालमा चाहिँ अर्थ नेपाल धेरै हार्ड छ। त्यो त हिजोको टिओबीको ज्याकेटमा मोटरसाइकल र्याली जो निस्कियो त्यसले पनि त्यो कुरा देखायो होइन। त्यसले यो यसरी त्यसले प्रचण्डजीलाई त्यति त्यो तपाईँले भने जस्तो अब वामपन्थी लागा होला नि पछाडि तपाईँको झन्, किन भन्दा चिनियाहरू त बेकुफ हुन्, नेपाल बुझेकै छैन होइन, संसार बुझेको होला, चिनले नेपाल बुझेकै छैन। किनभने अहिलेको नयाँ चिन 1949मा गठन भएको हो, माओ सेतुङले सत्ता लिएको 1949 हो, नेपालको संरचना राणाकालदेखिको छ होइन। अनि त्यो चिनियाहरूले के बुझिएको छ त्यहाँ होइन? त्यो पुरानो तपाईँको के भन्दा ऊ त चिन त होइन नि त, नयाँ चिन हो। जस्तो भारत पो 1947 पछिको भएको हुनाले चिनियाहरूले बुझे, पाकिस्तान 1947 पछिको भएर बुझे, मालदिप्स श्रीलङ्का यी सबै के भन्दा पछि स्वतन्त्र भएका, बङ्गलादेश 71 पछि भयो। नेपाल त धेरै समयदेखि यो संरचना त राणाकालदेखिको छ, यो बुझेकै छैन होइन। त्यसले उसले यो सेन्टर किल नगर्दासम्म कुनै परिणाम चाहिँ आउँदैन र प्रचण्डजीले पनि यो कोसिस नगर्दा हुन्छ होइन। त्यो चाइनिज इन्डियन यो आदि इत्यादि गयो अब त खेल्छु भनेर उहाँहरूले कोसिस चाहिँ नगर्दाखेरि हुन्छ, बरु राम्रो सुझाउँदा हुन्छ चिनियाहरूलाई होइन। अब यो संरचना यस्तो छ, अब यो हामीले चाहिँ सक्दैनौँ, किनभने आखिर प्रचण्डजी पनि आर्मीले चलाएको, आर्मीको राणा केन्द्रले चलाएको होइन। त्यो प्रश्न भनिदिनुहोस् न चिनियाहरूलाई होइन। दरबारको यो स्पेसल अमेरिकन टास्क फोर्सले मलाई दुरुपयोग गर्यो भनिदिनुहोस्, सेनाको यो राणा केन्द्रले मलाई दुरुपयोग गर्यो भनिदिनुहोस्, त्यसैले नै राजा वीरेन्द्र मार्यो भनिदिनुहोस्। चिनियाहरूलाई कम्तीमा यो सुझाइदिनुहोस् क्या प्रचण्डजी, मैले क्रान्ति गरेर ल्याएँ, परिवर्तन गरेर ल्याएँ भनेर झुट किन बोलिराख्नु भएको छ? त्यो सुझाइदिनु भयो भने बरु तपाईँको के भन्दा त्यो ठुलो गुण हुन्छ तपाईँको जीवनको उत्तरार्धमा। तपाईँले त देख्नुभयो भने आफ्नै छोरो तपाईँको जुन मारियो, पोस्टमार्टम गर्न सक्नु भएन, यो होइन, यो अर्कैले ल्याइदिएको गणतन्त्रको जिम्मा लिएर हिँड्नु भएको छ होइन भने किन झुट बोल्नुहुन्छ? बरु यो यथार्थता तपाईँको लेभलबाट चिनियाहरूलाई सुझाइदिनु भयो भने बरु उनीहरू त्यतातर्फ लाग्छन् र त्यसले मुलुकलाई केही कुरा दिन सक्छ होइन। त्यसले यो नहुने कुरातर्फ चाहिँ नलाग्नुहोस् है। त्यसले यसको कुनै पनि औचित्य चाहिँ छैन। यो अब वामपन्थी समीकरण, अब वामपन्थी उसको त यो सकिसकेको छ, यो विघटन नै हो।
र अबको राजनीतिक शक्ति सन्तुलन राजनीतिक तहबाट हुँदैन, होइन? त्यो राजनीतिक शक्ति सन्तुलन भत्काउनु त दरबार हत्याकाण्ड गराइया हो, अरू कुरा केही होइन। राजनीतिक तहबाट शक्ति सन्तुलन त हुँदैन नि, त्यो सेन्टर किल नगर्दासम्म त कहाँबाट शक्ति सन्तुलन हुन्छ? त्यसले यो जोडक कोणबाट बुझ्नु जरुरी छ। धन्यवाद।